कुनै पनि काम गर्दा ग्लोभ्सको युज गरौँ र काम गरिसकेपछि मजाले साबुन पानीले मिची मिची पटक पटक हात धोऔँ भन्दै आजको यस न्युजमा म तपाईहरुलाई कोरोना भाइरस सम्बन्धी भिडियो देखाउन गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यस च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। देश तथा विदेश लगायत विश्वका आधाभन्दा पनि बढी अधिकांश देशहरूमा कोरोनाले यति बेला एकदमै ग्रसित बनाइरहेको अवस्था छ। हाम्रो देश नेपालमा पनि अहिले कोरोनाको संक्रमित संख्या बढ्दै गइरहेको अवस्था छ। विदेशबाट नेपाल फर्कँदै गरेका नेपालीहरूलाई चेक गर्दा कोरोना पोजिटिभ देखिएको अवस्था छ। त्यसैले जनताहरूको सुरक्षाका लागि सरकारले देशमा लकडाउन गरी घरमै बस्ने अभियान चलाएको छ। सरसफाइमा विशेष ध्यान दिन भनिएको छ। नेपालमा कोरोना संक्रमित संख्या 9 जना पुगिसकेको छ र जसमा एकजना ठिक भएर घर फर्किएका छन्। यही कोरोनाले देशमा घटाइरहेको घटना देखेर फिल्म खलनायक जय शम्भु यति बेला कैलाश तपस्यामा बसिरहेको दृश्य हामी देख्न सक्छौँ। र देशमा गरिब दुखी विपन्न असहाय जनताहरूमा साह्रै नाजुक अवस्था आउँदै गर्दा देशमा कोरोनाको संक्रमण नबढोस्, गरिब दुखीलाई दाल चामल नुन तेलको राहत मिलोस्, कोरोनाको संक्रमणले भन्दा पनि भोकमरी र अन्य कारणले जनताहरू नमरुन् र सरकारले यस विषयलाई विशेष ध्यानमा राख्दै कार्यान्वयन गर्नुहुनेछ भन्दै जय शम्भु अहिले तपस्यामा बस्दै गरेको दृश्य हामी देख्न सक्छौँ। भोक प्यास नबनी अहिलेको यो गम्भीर अवस्थामा जय शम्भु सम्पूर्ण जनताको सुस्वास्थ्यको लागि प्रार्थना गरिरहेको अवस्था देख्न सकिन्छ। त्यसैले हामी सबैलाई यस विषयमा राम्रोसँग जानकारी भएकै अवस्थामा पनि हामी लापरवाही गरी बाहिर ननिस्क्यौँ। हात मिलाउने वा अङ्कमाल गर्नुको सट्टा टाढैबाट नमस्कार गरौँ। साबुन पानीले मिची मिची हात धोऔँ। अति आवश्यक सामग्री ल्याउनै परे मास्क लगाएर निस्क्यौँ, नभए ननिस्क्यौँ। सामान किन्नै परे 3 फिटको दूरीमा रहेर किनौँ। धन्यवाद यस भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला।